नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई मैले भिडियो बनाउन पाइनँ, माफी चाहन्छु। धेरै भिडियोहरू नआउँदाखेरि दुःखका कुरा, दुःख मन सेयर गर्न सकिनँ भनेर पनि धेरैले सेयर गर्नुभएको छ, यसको लागि म माफी चाहन्छु। अहिले म अस्ट्रेलियाको राजधानी म्याग्रेगर, क्यानबेराको म्याग्रेगर भन्ने ठाउँमा छु। यहाँ मेरो बहिनीहरूले राम्रो गरेको छ, आनन्द छ। कतिखेर के खाने, कतिखेर के खाने। अच्छा, हजुर, साँझको बत्ती पनि बालिसके, घन्टी बजाउँछन्, शङ्खध्वनि लाउँछन्।
साँझ बत्ती पनि बालिसक्यौँ।
यस्तो राम्रो छ कि रमाइलो ठाउँ छ। फेरि ज्वाइँहरू जनै लाउने, नानीहरू पोते सिन्दुर छोड्दैनन्। यो हो नि त हौ तरिका त। अनि यस्तै घर रुचाएर बस्ने हुँ क्या म पनि। त्यो सानी बच्चा चाहिँ उमेर त 60 वर्षको छ, उसको बेहोरा त उमेर जम्मा 4 वर्षको। सबै नजानेको केही छैन, नजान्ने कुरो काहीँ छैन हजुर। उसलाई भात पकाउनदेखि लिएर सब्जी काट्न सबै आउँछ। छोरीको गुण कस्तो होला, यो बाबुआमाले सिकाएकै हुन्। र संस्कार हजुरबादेखि कुप्रा बाउ माथिदेखि नै आएको संस्कार कहिल्यै काहीँ गए बिर्सिँदैन। त्यसैले मलाई गर्ने सेवा माया म कहिल्यै बिर्सिन सक्दिनँ। बाँचुन्जेल जब मर्न लाग्ने बेला पनि मिस गर्छु होला, किनभने अलि लामो उनकैमा बसेँ, सायद यतिको लामो अरूकोमा म अलि बस्दिनँ होला अस्ट्रेलियामा, किनभने एउटै ठाउँमा भनौँ न अब अलि लामो बसेको यही नै हो। किनभने धेरै भक्तजनकोमा अलिअलि अलिअलि गरेर बस्नुपर्ने भएको हुनाले अब मेरो नेपाल जाने समय पनि त आउँदैछ। मलाई सन्चो नभइराख्दा मैले फेरि नेपाल फर्किनुपर्ने स्थिति पनि आउँछ। म औषधिहरू सेवन गर्दिनँ, मेडिसिनहरू यहाँ गर्नलाई हस्पिटल जानलाई लाखौँ करोडले पुग्दैन अरे भन्या सुनेको छु। साह्रै पऱ्यो भने त मैले नेपाल छिटै फर्किनु पर्ने पनि स्थिति हुन्छ। र अब म चाहिँ जाने भनेको मेलबोर्न आउँदैछु। मेलबोर्नमा रहेका दर्शकहरू, मेरा फ्यानहरूलाई पनि म भन्दैछु, म तपाईँहरूसँग मेरो त्यहाँ भेट हुने नै छ। जसलाई मनमा विश्वास लाग्छ, आस्था छ भने तपाईँहरूले मलाई हेराउन भेट्न सक्नुहुनेछ। भेटेर म सल्लाह दिनेछु। मलाई पनि तपाईँको सल्लाह केही दिनु छ, इम्पोर्टेन्स छ भने मलाई पनि तपाईँले दिन सक्नुहुन्छ। मलाई चाहिँ हुन्छ, मलाई चाहिँ हुन्छ।
सुन्तला खाने? सुन्तला खाने?
र तपाईँहरूले मलाई पनि दिने सल्लाहले म पनि अघि बढ्न सकौँ। मलाई पनि तपाईँको आशीर्वाद मिलोस्। तपाईँहरू सबैको आशीर्वाद सबैको सबैले लाग्छ हजुर।
स्याउ पनि खाने? स्याउ।
तपाईँले सरापेकोले आफूलाई लाग्छ, सराप पनि मेरो लागि आशीर्वाद हो। यो कलियुगमा सबै चिज सहनुपर्छ अरे साथीहरू। अहिले त्यसैले त हाम्रो नेपालमा 50-55वटा जिल्लामा आगोलागी भइरहेको छ। नेपालको आकाशमा तुवालो छ, धुवै धुवाँ छ, जनावरहरू जलेका छन्, कतै खाली छैन भनेको खबर सुन्दा दुःख लागेको छ। छिटो नेपालमा पानी परोस्, म यो पानी पर्ने प्रार्थना यहाँबाट गर्दैछु। म अस्ट्रेलियाको राजधानीमा छु, तर प्रार्थना पानी पर्ने गर्दैछु। किनभने अब हेर्नुहोस् त, यस्तो स्थिति छ नेपालको। उहिले म सानो हुँदाखेरि लगभग 4-5-6 वर्षको हुँदा मेरो गाउँमा एउटा खत्री टोल, खत्री गाउँ भन्ने थियो। त्यहाँ लहरै बजार जस्तै घर थियो। ती सबै जलेर आगो लागि भएको थियो। मैले मेमोरी गरेँ, सानो कुराहरू मेमोरी गरेँ मैले। र यस्तो खालको स्थिति छ। दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले भनिसक्नु भएको छ, बुझिसक्नु भएको छ सबै कुरो। नेपालमा मलाई हानि छ, नोक्सान छ। र मलाई पनि त्यो आगो लागि भएको ठाउँमा मैले एकजनालाई भनेको छु, लगभग 30-35 हजार चाहिँ त्यहाँ यसो मेरो तर्फबाट सहयोग मैले हेल्प गर्दैछु, त्यो पैसा त्यहाँ दिनुहोस् है, अथवा केही सामान किनेर दिनुहोस् भनेको छु। म अहिले टाढा छु, म त्यसरी जान, दौडेर कुदेर जान त म सक्दिनँ। भोलि त्यो आपत उहाँहरूलाई जस्तै हामीलाई पनि पर्न सक्छ। यो कलियुग हो, यस्ता कुराहरू अभाव हुन्छ जस्तो लाग्दैन मलाई। आगो लागीबाट मर्ने, आगोमाबाट जलेर मर्ने, विभिन्न खालका दुर्घटना, भूकम्पहरू हुने, कम्पन भएर पहिरो खसेर पुरिने, पानीले बगाउने, यी कुराहरू कलियुगमा छन् साथीहरू। यो गीता पढ्नेहरूले अर्थ लगाउन सक्नुहोला, अनर्थ नहोस्। मङ्गल र शनिका प्रभावले पनि देशमा आगो लागेका कुरा त कैयौँ छ हजुर। आगोले पोलेर मर्ने, पिल्सिएर मर्ने, यस्ता खालका ग्रहहरू प्रभाव पूर्ण रूपमा बढेर जाने देखिन्छ। र यी आगो लगाउने आफै आगो लागेको होइन साथीहरू, आगो लगाउने पापीहरूको मनमा होइन, घरमा नै शान्ति हुँदैन। उसले के खोजेर आगो लगाउँदैछ? मानसिक रोगीहरू बढे अहिले। कोही रिसिबीका कारणले आगो लगाउँछ, कोही रहरले आगो ट्राई गर्छ। अति होइन र आगो त आफै निस्केको त होइन नि। मङ्गल र शनि छ, यस्तो हो, मङ्गल शनि राजाका ग्रह छ भनेर ज्योतिषहरूले पात्रोमा लेखिसक्नु भएको छ। आगो ज्वाला विस्फोट गराउने खालको हो गोली चल्ने खालको कुरा हो। मङ्गल गोली बारुदहरू यस्तो सेनाहरू सख्त रूपमा घाइते हुने, सेना अग्रसर हुने, सेना पुलिसहरूलाई एकदमै मिहिनेत गर्नुपर्ने, कडा खालको मिहिनेत एकदम प्रभाव हुनुपर्ने हो भन्दैमा आगो लगाएर सख्त मान्छेलाई चाहिँ बिरामी बनाउने, मानसिक समस्या, गरिब देश हेर्नु। अब गृहमन्त्री के खान हेरेर बसिरहेछ हेर्नुहोस्, त्यो पनि विचार गर्नुपर्ने। गृह मन्त्रालयमा खर्बौँ खर्ब बजेट हुन्छ, त्यो बजेटले दिनुपर्नेमा युट्युबीहरू जनतासँग खाडी मुलुक अमेरिका अस्ट्रेलियाबाट पठाउने पनि कस्ता हुन् जनताहरू। युट्युबेलाई पैसा एकमुष्ट पठाएको हुन्छ, युट्युबले हिसाब किताब गर्दैन, सहयोग गरेको छ, 20-50वटा बोरा चामल, 5-7वटा चामलको बोरा देखाएको छ, सहयोग गरेको छ। यो सरकारले गर्ने कुरो युट्युबले गरेको देखिन्छ अहिले धेरै ठाउँमा। भिडियो बनाउन छ, दुःख होला आफ्नो ठाउँमा छ, भिडियोको भ्युज आए बराबर पनि त लाखौँ उसले कमाएकै हुन्छ जो एक दिनमा। भनेपछि यस्तो खालको स्थिति देख्दछौँ हामी। अनि भाँडो बनाउने कमाइ खाने भाँडो बनाइएको स्थिति छ। त्यसले गर्दा हेर्नुहोस् नेपाल सरकारमा गृह मन्त्रालय के हेरेर बसेको छ। गृह मन्त्रालयमा तपाईँहरूले नै बनाएको लामिछाने, रवि लामिछाने छ होइन? आफै सम्झिनुहोस् त, रवि लामिछानेका फ्यानहरूले के सोचिरहेका होलान्। देशमा 50, 52, 55वटा जिल्लामा भएभरका जिल्लामा आगो लागि भएको छ, गाउँ नै नष्ट भएको छ, गाउँमै सखाप एकै ठाउँमा 100-150, 200, 300, 50 घर, 60 घर गोठहरू जलेको छ, जीव जनावरहरू जङ्गलका जङ्गली जनावरहरूको मृत मरेका छन् जङ्गली जनावरहरू। कति अशुभ भयो, उनीहरूको श्रापले अब झन् मेरो देशमा शान्ति हुने देखिँदैन साथीहरू। अब उनको मर्ने बेलामा पिल्सिएर मर्न पर्यो, उनीहरूलाई शान्ति भएन, रोइ कराई गर्दै चिच्याएर मर्न पर्यो, कति व्यथा सहनु पर्यो तिनीहरूले, आफै सम्झिनु। अब हो त्यही प्रभावले अब अझै नराम्रो त देशमा भोग्नुपर्ने स्थिति त अब आउँदैछ। मलाई रुन मन लागिरहेको छ। गृह मन्त्रालयमा बजेट कहाँबाट ल्याउने भने मन्त्रालयमा खर्बौँ खर्ब हुन्छ। भ्रष्टाचार गर्न उसका आफन्त आसे पासेलाई घर गाडी करोडौँ करोड जनताको पैसाले बनाउन दिन, टेन्डर पारेर दिन, सरुवा बरुवामा कमिसन खान चाहिँ केही नलाग्ने, आफ्नो पेट भर्ने, विदेशतिर पैसा पठाउने यिनीहरूको देखिहाल्नु भएको छ तपाईँले। अनि ती गरिब जनताहरू मरेका कुरा विषयमा कोही छ त शान्ति? यी नेताहरूले यही हो तरिका भन्नुहोस् त। अहिले यो गृह मन्त्रालय देख्नुभयो नि, पुलिस प्रशासन तल्लो पोस्ट माथिल्लो ल्याएको छ, सचिवहरू, उपसचिवहरू, सहसचिवहरूको सरुवा हेर्नु, गृहमन्त्री रवि लामिछाने भइकन ल हेर्नु, सरुवा बरुवा हेर्नु, यो होइन हिसाब किताब। मेरो एकजना मान्छेको सरुवा भएको पैसा खाएर छ, मलाई थाहा छ यो कुरो, मैले बुझेको छु, हाम्रो फोनमा कुरा भएको छ। भनेपछि नामै भन्नु परेछ, कुनै दिन भनेछ भने उहाँले पनि भन्छु सेयर गर्छु भन्नुभएको छ, रेकर्ड पनि राखेको छ। यस्तो कुरो बाहिरिन्छ होला नि त बिस्तारै। भनेपछि नखाइ त हुँदो रहेनछ सरुवा। खै अगाडिका गृहमन्त्रीले त यसरी सरुवा गरे पनि देखिएन, बरुवा मान्छेलाई मानसिक तनाव दिएको पनि देखिएन, सहकारी ठगेको पनि कुरो सुनिएन, आफ्नो कर्तुत आफै लुकाएको पनि देखिएन। अरे बाबा, अहिलेको आजभन्दा अगाडिको गृहमन्त्री नारायण काजी श्रेष्ठको कुरा गर्दैछु, गर्दै गरेको सहसचिवलाई कहाँबाट कहाँ पुगेको थियो, सचिवले के काम मिल्काइदिइहाल्छ ल। अनि सरुवा गर्न बितेको छ कि अग्निपीडितहरूलाई सेवा गर्न बितेको छ भन्ने कुरा त माइन्ड बुझियो, दयामाया त्यहीँबाट आउँछ। दयामाया कतिको रहेछ भन्ने कुरा त तपाईँले बुझिसक्नुभयो नि अब, होइन? हामीले भन्न त पर्दैन होला नि त साथीहरू, दयामाया त्यहीँबाट छ। दयामाया देख्नुभयो होला साथीहरू, कस्तो मान्छेले सेवा गर्छ, कस्तो मान्छे देशभक्त हो, कस्तो मान्छेले चाहिँ सेवा गरिरहेको छ, को मान्छे राइट छ, को मान्छे रङ छ भन्ने कुरा त बुझिसक्नु भएकै होला। यति भन्दै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हेरेर साथ दिनुभएको छ, सबैले सेयर गर्नु। अग्नि पीडितहरूको मनको दुःख पीडा, अर्को सहकारी पीडित त्यसै छन्, अर्को अग्नि पीडित त्यतिकै छन्, अर्को बाबुआमा क्यान्सर मानसिक विभिन्न रोग लाएर त्यसै छन्। अब जीव जनावरहरू मरे, अस्ति जीव जनावरहरू अस्ट्रेलियामा जलेर करोडौँ जनावरहरू मर्दा 2019 18 19 तिर 20बाट कोरोना डेङ्गु भन्ने रोग विश्वभरि फैलियो। अब नेपालमा आगो लागि भएर जनावरहरू हजारौँ लाखौँ जनावरको निधन भयो, यकिन नै कसैलाई छैन होला, भए जङ्गली जनावरहरू मरे, अतालिए। अब यिनका श्रापले यिनको चिजले के होला नेपालमा, आफै सम्झिनुहोस्। यी यस्ता जङ्गलमा आगो लागि लगाउने यस्ता पापीलाई भगवान्ले पनि छिटै सजाय दिनुहुनेछ, यही जुनीमा दिनुहुनेछ। मान्छे पनि त 4-5 जना मान्छे पनि मरिसके नि त यही 81 साल पछाडि नै। हेर्नु न, मैले पानी परोस् मेरो देशमा यो प्रार्थना छ। हामी हाहाकार छ अरे धनकुटा विभिन्न जिल्लामा पानी नखाएर नुहाउन नसकेर दिने पछि नुहाउने पूजापाठ गर्नेले जिउ पुसेर यसो नुहाउन त भन्दा पानी छैन भनेर भनिरहेका छन्। अघि मात्रै मलाई धनकुटाबाट फोन आएको थियो, पानी छैन माताज्यू, अब तपाईँ जन्मेको ठाउँतिर गएर पानी लिन जाउँ भने गर्मी खपातै छ भन्दै हुनुहुन्थ्यो। त्यहीँ जानलाई त सजिलै किन छ भने गाडी लाग्छ, चिल्लो बाटो छ, आनन्दले जान भयो। गाडी हुनेलाई त, गाडी नहुनेलाई त बिजोग भएन त। अब तमुर नदी त्यहीँ छ, अर्को खोलाहरूमा पानी अहिले सुकिसकेको अवस्था छ भनेका छन्। झरनाहरू हेर्नु न, अब पछि अहिले सुरु सुरुमा यो स्थिति भयो। अनि भूमिको पूजा छैन, देवी देवताको पूजा छैन, जीव जनावरको पूजा छैन। हाम्रो देशमा जनावरको पूजा हुन्छ, मान्छेको पूजा हुन्छ, कन्याको पूजा हुन्छ, देवी देवताको कुरो भइगयो होइन, ऋषिमुनिहरूको पूजा हुन्छ, राजाहरूको पूजा हुन्छ। सतो नसराप गर्छ राजा माता गुरुहरूलाई, अनि फल भोग्छ किनेर यिनीहरूले आफैले भोग्दो रहेछ फल फेरि। अनि यो त्यही भएको हो, जति सञ्जालमा सार्वजनिक सञ्जालमा सत्तो नसराप भयो, जति नराम्रो भयो, त्यति देशलाई हानि नोक्सानी छ है। यो सुधार्नुहोस् है सबैले। यो मैले के बोलेँ, के जिस्केँ, के भन्यो, प्यार प्यार करायो नभन्नु, मैले सत्य बोलेको हुँ, सत्य कुरा यही नै हो मेरो। लेखेर राख्नुहोस्, कहाँ लेख्नुहुन्छ, कुन कुनामा राख्नुहुन्छ त्यो तपाईँको इच्छा हो। मैले देखेका कुरा भनिदिएको हुँ। मेरो देशमा जलको पूजा हुन्छ, वायुको पूजा हुन्छ, भूमिको पूजा हुन्छ, पानी थाहा पाइहाल्नुभयो, मान्छे कन्याहरूको पूजा हुन्छ, दाइ भाइ पूजा हुन्छ, दिदी बहिनी पूजा देखिहाल्नु भएको छ। अनि गाईको पूजा हुन्छ, गोरुको पूजा हुन्छ, विभिन्न रुख बिरुवाको पूजा हुन्छ, धागोको पूजा हुन्छ, जनैको पूजा हुन्छ, विभिन्न तपाईँले यहाँ बुझेकै छ होइन।
चिसो भयो।
त्यसले गर्दाखेरि बस्नु,
चिसो भएपछि हजुर।
त्यसले गर्दाखेरि आफूले बुझ्नुहोस्। भक्ति छोडियो, कुल पूजा गर्न छोडे, माछा मासु खाँदैछन्, काटमार बढी छ। जति काटमार भयो, जति कुलपूजा, त्यति त्यो देशमा त्यो कुलपूजा गरेका बेला त्यो हानि नोक्सानी भएकै छ त्यो देशमा। कुबिन्डोको मार हान्थ्यो पहिला, फर्सीको मार हान्या देखेको थिएँ मैले, घिरौलो मार हानेको देखेको थिएँ मैले म सानो हुँदा। जति ठुलो हुँदै गएपछि खसी बोका बाख्रा भन्न थाले। अनि हाम्रो पनि त मार कसैले हान्छ नि त, त्यसैले मान्छेलाई मार हान्दैछ, चटचट मान्छेलाई उ गर्दैछ। किन भन्दा पाप देखिएको हो, यही जुनीमा देखिएर त्यो भएको हो, अरू कुरा केही पनि होइन। मैले के भने नभन्नु, सत्य यही बोलेको हो। मार हान्न बन्द गर्नुहोस्, फुल च्यातेर पूजा गर्न बन्द गर्नुहोस्, फलहरू काटेर टुक्र्याएर पूजा नगर्नुहोस्, दान दिँदा सिङ्गो दिनुहोस्, कुहिएको नदिनुहोस्, राम्रो दिनुहोस्, थोरै दिनुहोस्, धेरै होइन। जिरो भएको पैसा अथवा जिरो भेटीहरू नराख्नुहोस्, अरूलाई नदिनुहोस्, कसैलाई पनि हेराउन देखाउन जिना हेराउन गुरुलाई माग्नेहरूलाई नदिनुहोस्। 505 दिनु, 105 दिनु, 1005 दिनु, 1001 दिनु, यो कुरा पनि ख्याल गर्नुहोला। धेरैलाई थाहा पनि रहेन रहेछ, थाहा पाउनु पर्ने जरुरी छ। र अहिले घरभित्र बसेर होला तिर्ख एकदमै लाग्छ, ओठ एकदमै सुक्छ, मुख सुक्छ, छाती दुख्छ, घाँटी दुखेको फिल हुन्छ, भित्रभित्रै छाती एकदमै पेन भएको देखिन्छ, जिब्रोमा घाउ आए जस्तो हुन्छ। के भिटामिनको अभावै होला, कमी नै होला सायदै। अब म त विदेश धेरै नबसेको मान्छे, एकदमै कटाउनलाई मलाई दिन कटाउन रात कटाउन सकसपूर्ण स्थिति भएको छ। तर पनि मैले के छ भने शान्तपूर्वक म बसेकै छु, अडिएकै छु भन्नुपर्छ। बिरामी जे जति छ शरीरले सहेको छ, शरीर यो अलौकिक शक्ति काहीँ कतै घुम्यो, काहीँ फोटो खिच्यो, काहीँ काहीँ गएर खाइयो बस्यो नि बिरामी ल 4 दिन 5 दिन थला पर्छ। के भएको भएको यस्तै छ कुरो। हजुर आशीर्वाद दिनुहोला। मैले यति नै भन्दै तपाईँहरूबाट बिदा हुन्छु। आगो लागि अग्निपीडितहरूलाई मेरो आशीर्वाद र प्रार्थना छ, छिटो देशमा पानी परोस्। र मैले त्यो सहयोग गर्ने कुरा मेरो एकजनासँग मैले सम्पर्क गरिसकेको छु। म यहाँबाट पैसा पठाउन असम्भव छ, उतैबाट एकजना दाइलाई मैले ल्याइदिनु दिइदिनु भनेको छु। सहयोग पुगोस्, राम्रो होस्। मेरो लागि 1 रुपियाँ पनि ठुलो हो, 35 रुपियाँ, 35, 34, 35 हजार पनि झनै ठुलो, लाख जत्तिकै हो। र युट्युबले गर्ने होइन, नेपाल सरकार के हेरेर बसेको छ त्यो बुझ्न पर्ने हो। बेलैमा बी केयरफुल हुनुहोस् जनताहरू, को सही को असही बुझ्नुहोला। म यति भन्दै तपाईँबाट छुटिन्छु। हस्त नमस्ते।